विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइरहेको छ। तपाईँहरू स्क्रिन बाहिर हुनुहुन्छ, स्क्रिनभित्र म छु। मसँग आज हुनुहुन्छ पुरु लम्साल। तपाईँसँग मैले अलिकति रङ्गकर्मको बारेमा अगाडि गफगाफ गरेँ होइन, अब अलिकति साहित्यिक क्षेत्रमा जाऊँ। तपाईँ हेटौँडामा प्रहलाद सिन्धुलीको एउटा कार्यक्रम भयो, कल्पना पाण्डे दुध हालेको चिया खान्छे, त्यसमाथि उहाँको एउटा निबन्ध यात्रा संस्मरणात्मक निबन्धकृत किताब थियो, त्यसमाथि इन्टरेक्सन प्रोग्राम रह्यो हेटौँडामा। त्यही प्रोग्रामको सन्दर्भमा हेटौँडा आइपुग्नु भयो। यही सन्दर्भमा तपाईँसँग मेरो गफगाफ भइरहेछ। अलिकति साहित्यिक पाटोमा पनि अगाडि बढिराख्नु भएको छ, विशेष गरी गजल लेख्नुहुन्छ। यतिखेर चाहिँ एउटा गजलबाटै तपाईँसँग गजल सम्बन्धी केही कुराहरू गरौँला। गजल पहिला वाचन गर्न म अनुरोध गर्छु।
मेरो 68 सालमा गजल सङ्ग्रह एउटा छापियो, आधा जलेको खप्पर। नेपालमा एउटा के ट्रेन्ड थियो भने गजल भनेको शृङ्गारिकताभन्दा बाहिर जान सक्दैन। नेपाली गजलको स्टार्टिङ नै शृङ्गारबाट भएको, त्यस कारण शृङ्गारिताभन्दा शृङ्गारभन्दा बाहिर नेपाली गजल जानै सक्दैन भन्ने जुन एउटा ट्रेन्ड थियो, पुरानो ट्रेडिसनल चाहिँ जुन एउटा ट्रेन्ड थियो, त्यो शीर्षकले पनि केही समय चाहिँ बजार एकदमै मजासँग तात्यो होइन। आधा जलेको खप्पर, धेरैले भने यो चाहिँ हरर मुभीको शीर्षक चाहिँ सुट गर्छ अथवा यावत टिका टिप्पणीहरू पनि आए। त्यही किताबभित्र आधा जलेको खप्परभित्र सङ्ग्रहित मेरो यो गजल शीर्षक गजल हो। यस्तो भत्ताभुङ्ग रहर कसको होला, यस्तो भत्ताभुङ्ग रहर कसको होला, खण्डहर भएछ यो घर कसको होला। गाउँमा अचेल लास उठाउने मलामी पाइँदैन, गाउँमा अचेल लास उठाउने मलामी पाइँदैन, भन्ज्याङ छाड्दै गरेको लस्कर कसको होला, यस्तो भत्ताभुङ्ग रहर कसको होला।
वाउ।
यही हो भन्थे, यही हो, यही हो भन्थे जिउँदै जलाइएकाहरूको चिहान, यही हो भन्थे जिउँदै जलाइएकाहरूको चिहान, यो आधा जलेको खप्पर कसको होला, यस्तो भत्ताभुङ्ग रहर कसको होला, खण्डहर भएछ यो घर कसको होला। घाँस काट्न जङ्गल गएकी जुनेली बेपत्ता छे, घाँस काट्न जङ्गल गएकी जुनेली बेपत्ता छे, घाँस काट्न जङ्गल गएकी जुनेली बेपत्ता छे, च्यातेर फालिएको घाँगर कसको होला, यस्तो भत्ताभुङ्ग रहर कसको होला, खण्डहर भएछ यो घर कसको होला।
वाउ।
आफ्नो भन्नु त यहाँ केही पनि रहेनछ, आफ्नो भन्नु त यहाँ केही पनि रहेनछ, आफ्नो भन्नु त यहाँ केही पनि रहेनछ। यो गजलको अन्तिम शेर हो। आफ्नो भन्नु त यहाँ केही पनि रहेनछ, नदी कसको होला, बगर कसको होला, यस्तो भत्ताभुङ्ग रहर कसको होला, खण्डहर भएछ यो घर कसको होला,
केही पनि रहेनछ, नदी कसको होला, बगर कसको होला।
बगर कसको होला।
नेपाली साहित्यमा गजलको पुनर्जागरण कालमा केही साहित्यकारहरू, केही गजलकारहरू देखा परे। ज्ञानवाकर पौडेल, बुधराना, घनश्याम परिश्रमी लगायत, ललिजन रावल लगायत होइन। तपाईँ अलिकति ज्ञानवाकर पौडेलको मेन्टरिङबाट अगाडि बढिराख्नु भएको जस्तो कताकति मलाई लाग्छ। र ज्ञानवाकर पौडेल गजलको इतिहास कसरी सुरु भयो वा त्यसको ट्रेडिसनल मानक के छ भन्दा पनि गजलमा न्युनेस पनि दिन सकिन्छ भन्ने ढङ्गले सिर्जना गरिराखेका छन् होइन। गजलको नेपालमा इतिहास खोल्दै जाँदाखेरि मोतीरामदेखि आएका गजलहरू अलिकति शृङ्गारिक धारकै थिए। पछिल्लो समय गजल चाहिँ अलिक बढी ग्राउन्डमा गइराखेको छ। यहाँहरू पनि त्यही रुचि राख्नुहुन्छ र यसो भन्ने पनि कताकति टिप्पणीहरू सुन्न पाइन्छ कि गजल चाहिँ अलिक बढी बाढीको रूपमा आयो, गजल चाहिँ अलिक गजल लेखनमा चाहिँ क्वालिटी दिएनन् होइन, गुणात्मकता दिएनन्, सङ्ख्यात्मक रूपमा मात्रै बढी आयो भनिराखिएको देखिन्छ। तपाईँ के सोच्नुहुन्छ?
होइन, जस्तो के भयो भने जब नेपाली गजलको पुनर्जागरण 2035 सालबाट सुरु भयो, तपाईँको हामीले हेर्दा पनि मैले रङ्गमञ्च र गजल लेखन लगभग सँगसँगै जस्तो थालेको हो होइन। 58-59 सालमा म पनि संस्कृत साहित्यका छन्दहरूमा चाहिँ गजल लेख्थेँ, नेपाली गजलमा चाहिँ बहर भनिन्छ होइन। म त्योसँग नजिक भएर गजल लेख्थेँ, मैले पनि केही अभ्यासहरू गरेँ होइन, बहरका गजलहरूको केही अभ्यास गरेँ। तपाईँको 35देखि तपाईँ 60सम्म हेर्नुहोस्, गजल लेखेर स्थापित भएको कोही पनि छैन। ज्ञानवाकर पौडेलहरू गजल लेखेर स्थापित भएका होइनन्, ललिजन रावलहरू गजल लेखेर स्थापित भएका होइनन्। यो एउटा धङधङ्गी के छ भने ललिजन रावल, बुध राणा, ज्ञानवाकर पौडेलहरू गजल लेखेर स्थापित भएका हुँदै होइनन्, उनीहरू गजलको पुनरुत्थानमा लागेर स्थापित भएका हुन् होइन। उनीहरूले लेखेका सबै गजल भनेर लेखेका सबै कुराहरू गजल छैनन् होइन। तर के चाहिँ हो भने नेपाली गजलको पुनर्जागरणमा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँहरूको छ क्या। त्यो गजल लेखेर उहाँहरू स्थापित हुनुभयो होइन। र गजल 2035 सालदेखि 2060 सालसम्म गजल लेख्ने मान्छेहरू एकदमै कम छन् होइन। त्यो पनि कसरी गजल लेखिएको छ भने जस्तो तपाईँको एउटा गीती लयमा होइन, गीतको संरचनामा लेखिएका त्यो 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 गीती संरचनामा आधारित रहेर गजलको केही संरचनाभित्र बाँधिएर लेखिएका गजलकारहरू आएको छन्। जब 60को दशकदेखि 70को दशकमा आयो, सम्भवतः नेपाली साहित्यमा 60देखि 70को बिचमा चाहिँ नेपाली गजल यस्तोसँग मौलायो नि, जस्तो केही नामहरू चाहिँ 60देखि 70को दशकमा ठ्याक्कै स्थापित भयो क्या एक वर्षको बिचमा। त्यो पनि एकदमै नयाँ पुस्ता, युवा पुस्ताहरू जस्तो। अनि के भयो भने तपाईँको बाढी आउनु स्वाभाविक पनि हो, किन नेपाली साहित्यमा अहिले पछिल्लो समयमा एकदमै धेरै लेखिने विधा भनेको गजल हो। अझ विशेषतः युवा पुस्ताहरू होइन, युवा पुस्ताहरूको त्यो एउटा आकर्षण र युवा पुस्ताहरूको आकर्षण गर्दाखेरि चाहिँ अरू विधामा स्थापित भइसकेका साहित्यकारहरू पनि अहिले गजल लेखिराख्नु भएको छ।
यङ्सहरूले।
तपाईँले भने जस्तै गजलमा बाढी आएको हो होइन, तर के छ भने तपाईँको जब 60देखि 70सम्म एक किसिमको बाढी आयो नि, तपाईँको 70भन्दा पछाडि त्यो बाढी सङ्लिँदैछ क्या अहिले होइन। हिजो के भयो भने तपाईँको 35, 40, 50, 55सम्म चाहिँ के हुन्थ्यो भने कसैको साहित्यिक यात्रा कहाँबाट सुरु भयो भन्दाखेरि धेरै मान्छेहरूको साहित्यिक यात्रा चाहिँ कविताबाट सुरु भएको छ क्या होइन। मेरो आफ्नो पनि कविताबाट सुरु भएको, म पनि कविता लेखेर यो फिल्डमा आएको। तर के भन्छ 60देखि 70को बिचमा आउनु भएको छ नि, जति उहाँहरूको 90% राइटरहरूको चाहिँ 90% लेखकहरू चाहिँ उहाँहरू स्टार्टिङ गजलबाट भएको छ क्या। त्यो एक किसिमको माहौल गजलले क्रिएट गर्यो, त्यो गजलको एक किसिमको सफलता पनि हो किन होइन, पोजिटिभ त्यो सकारात्मक पक्ष त्यो हो क्या।
पोजिटिभनेस होइन, सकारात्मकता हो। हो।
तर त्यो सँगसँगै नकारात्मक पक्ष देख्यो भने गजलको आफ्नै संरचना छ होइन। भने केही समय विवाद पनि, लामै विवाद, अहिले दुईवटा कुराहरूको विवाद छ। एउटा गजल चाहिँ केही प्राध्यापक डाक्टरहरूले चाहिँ गजल गीतको एउटा विधा हो भनिरहेका छन्, किनभने गजल आफ्नै छुट्टै पहिचान छ गजलको, त्यसकारण गजल यसको उपविधा हो भनिराख्नु आवश्यक पर्दैन। नेपाली साहित्यमा गजल एउटा विधाको मूल विधाको रूपमा स्थापित भइसकेको छ होइन। टियुका केही प्राध्यापक डाक्टरहरूले भन्दैमा त्यो हुने कुरा हुँदैन। र अर्को कुरा गजलमा कहाँनिर आएर अर्को अहिले विवाद पछिल्लो समय त्यो अलिक साम्य भएको छ। जस्तो 60देखि 65को बिचमा चाहिँ एउटा विवाद थियो गजलमा, बहरमा लेख्ने कि गैर बहरमा गजल लेख्ने भनेर। तर के छ भने गजलको एउटा आफ्नै संरचना छ होइन, गजलको एउटा आफ्नै संरचना छ, आफ्नै नियम छ। भनेपछि गजलको संरचनाभित्र छिरेर गजल लेख्ने हो भने, किन यदि गजल लेख्ने हो भने संरचना त चाहिँ कसैले बदल्न सक्दैन। तपाईँको यो आँखा चाहिँ छातीमा लिएर गएर राख्छु भनेर त्यो सम्भव हुन्छ? त्यो हुँदैन नि त। भनेपछि गजलको सुरुको जुन एउटा संरचना छ त्यो संरचनालाई त बिगार्न पाइँदैन। तर के छ भने त्यसमा दिने भाव पक्ष होइन, कला पक्ष त्यो त आफ्नो किसिमले दिन पाइयो नि त। म शृङ्गारिक गजल लेख्दिनँ भन्न पाइयो नि त होइन। म माया पिरतीको गजल लेख्दिनँ, म चाहिँ समाज रूपान्तरणको गजल लेख्छु, म चाहिँ समसामयिक गजल लेख्छु भन्न त पाइयो नि। तर के भने एउटा कुरा चाहिँ पछिल्लो समय अलिकति बाढीको रूपमा आएको चाहिँ के हो भने जसले पनि गजल लेख्ने सिद्धान्त के हो थाहा छैन, गजलको संरचना के हो, सैद्धान्तिक पक्षहरू के हो त्यो थाहा छैन। अनि मैले गजल लेखेँ, मेरो गजलमा के छ उसले त्यो हेरेर हुन्छ र त्यो गजल कसरी लेखिएको छ भनेर उसले त्यही गजल मात्र अध्ययन गर्छ। जहाँ कि एउटा गजल पढेर गजलको सिद्धान्त थाहा हुँदैन। अनि उसले के हुन्छ काफिया मिलाउनु पर्छ भन्ने नि उसलाई ज्ञान हुँदैन कहिलेकाहीँ होइन, अन्धधुन्ध किसिमले काफिया आइरहेको हुन्छ होइन। त्यो भएर चाहिँ गजलमा एक किसिमको बाढी आएको। तर पछिल्लो समय के भयो भने फेरि त्यो सँगसँगै सामाजिक सञ्जालले चाहिँ एउटा यस्तो माहौल क्रिएट गर्यो जस्तो गजलमा वैचारिक बहस पनि आवश्यक छ भनेर गजलका सिद्धान्तका कुराहरू एकतिर छन्, गजल एकतिर गइरहेको छ जुन चाहिँ गलत हो भन्ने कुराहरू पनि टीका टिप्पणीहरू पनि उठेर जस्तो पछिल्लो पुस्ता चाहिँ अध्ययन गरेर पनि लेखिरहेको छ क्या। त्यसले गर्दा चाहिँ अहिले बाढी आएको पनि हो, तर के छ भने
सही। भनेपछि मूलत तपाईँको कुरा के रह्यो भने गजल गजल जसरी लेखिनु पर्यो होइन, यसलाई चाहिँ गजलका मानकहरू पनि भत्किन भएन, तर भाव र कला पक्ष चाहिँ आफ्नो अनुकूलतामा रहन सक्ने अवस्था रहे।
लेखिनु पर्यो, भएन, आफ्नो आफ्नो कुलतामा दिन सक्नु पर्यो, रहन सक्ने भयो होइन। हिजो कसले के गरे भन्ने कुरा होइन। मोतीरामले लेखेका, मोतीरामले पनि कति गजल, मोतीरामले गजल भनेर लेखेका गजलहरू गजल होइनन् होइन।
गजल छैनन्। हो।
ज्ञानवाकर पौडेलका पनि छैनन्, बुधरानाका पनि नहोलान्, ललितन रावलका पनि नहोलान्। अहिले पछिल्लो पुस्ताले लेखेका पनि कति गजलहरू भनेर लेखेको चाहिँ अगजलहरू छन्, फजलहरू छन् होइन। तर के हो भने गजलको एउटा संरचना छ, गजलको एउटा सिद्धान्त छ होइन, जसले जसरी सक्छ त्यसरी लेख्ने हो। चामललाई चाहिँ होइन भात पकाएर खाए नि भयो, पुलाउ पकाएर खाए नि भयो, तर त्यो टेस्ट आफूलाई कसरी मनपर्छ भन्ने कुरामा डिपेन्डेन्ट हुनुभयो होइन।
तपाईँको अलिकति पछिल्लो समयका जो गजलकारहरू आउनु भएको छ 65 पछि भन्दै हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ विशेष गरी यो बाढी भन्ने जुन आरोप लागिरहेको छ नि त्यो पनि सङ्लिने प्रक्रियामा छ भन्ने र हामीले बुझौँ है, होइन?
छ एकदम एकदम एकदमै त्यो एकदमै
तपाईँको दोस्रो गजल प्रस्तुतिका लागि अनुरोध गर्छु।
धेरै अगाडि लेखेको गजल, जति बेला म पनि अलिकति ब्याकग्राउन्ड चाहिँ संस्कृत साहित्यको ब्याकग्राउन्डबाट आएको भएर केही गणहरू चाहिँ मैले जानी जानी बिगारेको छु। त्यो किनभने एक चरण चाहिँ कुरा पनि उठाएको थियो गजलमा मात्रा गिरावटको कुरा, रसोलाई दीर्घ, दीर्घलाई रसो गर्न पाइन्छ कि पाइँदैन भनेर होइन। त्यो अलिकति लय चाहिँ, किन म अलिकति लयमा पनि गजल लेख्छु, त्यो भएर यो चाहिँ नेपाली साहित्यको भुजङ्ग प्रयात छन्दको लयसँग अलिकति नजिक छ यो गजल। म गुनगुनाउने प्रयास गर्छु।
ओके।
म चाहन्थे भुल्न, म चाहन्थे भुल्न जलाएर तस्बिर, म चाहन्थे भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर।
वाउ।
म चाहन्थे भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर।
तस्बिर हो।
म चाहन्थे भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर। म चाहन्थे भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कि पागल हो प्रेमी, कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी। गजलको अन्तिम शेर हो। कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, गयो कसैको बनाएर तस्बिर।
वाह।
म चाहन्थे भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर।
उनी सम्झाउँछिन् पठाएर तस्बिर। रियालिटी थियो।
धेरै अगाडि लेखेको गजल, यो मेरो किताबमा पनि समावेश छैन, यो सङ्गीत हुँदैछ।
गजल राम्रो छ यति भनौँ।
गजल राम्रो।
दर्शकवृन्द, मसँग आज हुनुहुन्छ पुरु लम्साल। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।